Hello and lots of people, welcome back to my younger brother YouTube channel. After a long time I'm making vlog. We are extremely sorry for that, किनभने मेरो भाइको भनौँ न युट्युब च्यानल चाहिँ भनौँ न युट्युबले स्ट्राइक गरिदिएछ। त्यही भएर यो भ्लग चाहिँ अहिले चाहिँ साउन महिना हो होइन, यो भ्लग चाहिँ असोज महिनामा आउँछ होला। असोज महिना 3 महिनाको लागि स्ट्राइक गरिदिएको भएको कारणले गर्दाखेरि यो भ्लग चाहिँ अब असोज महिनामा आउँछ। आज चाहिँ स्पेसल डे हो होइन। के स्पेसल डे हो भने हाम्रो बुद्धिस्ट पात्र अनुसार चाहिँ छैठौँ महिनाको दशौँ तिथि होइन। आजको दिन चाहिँ गुरु रिम्पोछेको बर्थडे होइन। गुरु रिम्पोछे भन्ने चाहिँ को हो भने उहाँ चाहिँ यो संसारकै भनौँ न second Buddha in the world भनेर मानिन्छ हामीले बुद्धिस्टहरूले होइन। त्यही भएर बुद्ध भगवान्ले जस्तै उहाँले पनि बुद्ध धर्म यो संसारमा भनौँ न नेपालमा, तिब्बतमा, भुटानमा फैलाउनु भएको थियो। त्यही भएर उहाँको पनि बर्थडेको दिन हामी यस्तो छोकहरू भनौँ न अफर गर्छौँ। त्यही भएर हेर्दै गर्नुहोस् होला भ्लग।
ल हेर्दै गर्नुहोस् होला भ्लग। किन हाम्रो बुद्धिस्टको चाहिँ पूजा गर्ने बेला चाहिँ मास्क लाउनुपर्छ, किनभने थोकहरू सासहरू पर्छ भनेर।
आज चाहिँ बर्थडे भएको कारणले गर्दाखेरि यो ठुलो छेमे यो अफर गर्न आँटेको। यो चाहिँ सेर्क्याम भाँडो हो होइन। यसमा चाहिँ आज दुच्छे, गुरु रिम्पोछेलाई चाहिँ दुच्छे चढाउनु पर्छ, त्यही भएर दुच्छे चढाउँछ। दुच्छे भनेको चाहिँ रक्सी हो। यो चाहिँ कुसुमको फुल होइन, यसले चाहिँ यो पानीमा हालेपछि चाहिँ खतरा कलर दिन्छ।
यो चाहिँ साङधुप हो। यसले चाहिँ भनौँ न यो इन्भाइरोमेन्टहरूलाई यो प्युरिफिकेसन गर्छ।
अहिले चाहिँ यस्तो भएको अवस्था छ। एकछिनपछि चाहिँ यो हामी भनौँ न यो छोकर अफर गर्छौँ। यो अफर गरिराखेको छोकर चाहिँ अलिक भएको छ। हेर्नुहोस् त, छेपातीमा अघिको पानी एकदम सफा पानीमा कलर आइरहेको छ यो कुसुमको फुलले। अब चाहिँ यस्तो भएको अवस्था छ। गुरु रिम्पोछे चाहिँ हुन्छ, आत्मसम्भव हुन्छ गुरु रिम्पोछे। हेलो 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 सब फ्याफुल्ला गाइस, सरी है, म चाहिँ यता गुम्बामा गएको थिएँ होइन। गुम्बामा जाने बेलामा चाहिँ अब उता भ्लग गर्नुपर्छ भनेको त झन् मोबाइलै बिर्सेर गएछु होइन। यहाँनिर रुममै छोडेछु, चार्जमा राखेको थियो अनि यतिकै भयो। त्यही भएर अब बेलुका भयो, अब पानी भनौँ न बिहान अफर गरेको वाटरहरू अब यतिखेर चाहिँ पिकअप गर्न आँटेको, 5 बज्नु आँट्यो। त्यही भएर अनि आज चाहिँ दशमी तिथि, त्यही भएर यसो कपाल काटेको होइन। यो चाहिँ बार्बरमा गएर काटेको होइन, त्यो यो चाहिँ भाइले नै काटिदिएको मेरो। त्यही भएर हेर्दै गर्नु होला। सरी त्यसको लागि, किनभने गुम्बातिर देखाउनुपर्छ भनेर झन् बिर्सेछु।
मलाई चाहिँ मेरो बुद्धिस्ट साथीहरूले सोधिरहेको थियो कि यो सामानहरूलाई के भनिन्छ भनेर होइन, त्यही भएर उहाँहरूको लागि यो भिडियो बनाएको होइन। यसलाई चाहिँ भनिन्छ मेन्डाला। यसमा चाहिँ सबै कुरा समेटेको हुन्छ, यो ब्रह्माण्ड नै समेटेको हुन्छ। ब्रह्माण्डमा रहेको यो पृथ्वी भनौँ न, पृथ्वीमा रहेको जल, पहाड, अब सागर, सबै माटोहरू, अब प्राणीहरू, सबै जीव जनावरहरू सबै समेटेको हुन्छ। त्यही भएर यो चाहिँ यो अफर गरेको चाहिँ सबभन्दा ठुलो पुण्यको काम हो होइन। अनि यो छ, यो चाहिँ छेपातिङ भन्छ तामाङ भाषामा। तिङ भनेको चाहिँ मुटु हो, तर यो चाहिँ छेपातिङमा चाहिँ पानी चढाउँछौँ। यो हुन्छ। यो चाहिँ छ छेउमे, यसमा चाहिँ बत्ती बाल्छौँ। यो अर्को छेउमे हो भोलिको लागि। अनि त्यसपछि यो चाहिँ सेर्गेम भाँडो, यसमा चाहिँ दुध, कफी, चिया, रक्सी जे पनि चढाउन सक्नुहुन्छ। यो भएको चाहिँ यो चाहिँ मणि हो। यसमा चाहिँ भनौँ न ओम मणि पेमे मन्त्र राखेको हुन्छ। यो एकपल्ट घुमायो भने भनौँ न यसमा हजारौँ लाखौँपल्ट मन्त्र घुम्छ। त्यही भएर यो एकचोटि घुमाउनु नै सबभन्दा ठुलो कुरा हो। अनि यो भनेको चाहिँ यो चाहिँ हामीसँग चाहिँ लाफिङ बुद्ध, यो मलाई सुमन दाइले दिनुभएको। थुजे छे जेजु, मैले यसरी अहिलेसम्म हजुरले दिनुभएको गिफ्ट पुरै गरेर राखेको छ। अनि अर्को छ यो चाहिँ दोर्जे डिल्पो, घन्टी र वज्र। हामीसँग चाहिँ म्याजेस्टिक र ग्रान्डियर बुद्धिस्ट फोटोहरू छ। यो चाहिँ मेरो गुरुङ मामाले दिनुभएको होइन, यो सबै गुरुङ मामा र गुरुङ फुपूले। अनि यो एउटा प्राणिदान सङ्ग्रह, यो चाहिँ अस्ति म व्हाइट गुम्बा गएर लिएर आएको, उहाँ लामाले दिनुभएको। यो चाहिँ लुम्बिनीबाट। अनि यो पनि मेरो गुरुङ मामा र फुपूले दिनुभएको, यो चाहिँ किनेको होइन। म चाहिँ थोरै बुद्धिस्ट भगवान्को बारेमा भन्न चाहन्छु, कतिले चिने हुँदैन। यो चाहिँ फापो च्यान्डी भनौँ न गड अफ कम्प्यासन भन्छ। उहाँको मन्त्र चाहिँ ओम मणि पेम्बे हो। उहाँ चाहिँ अमिताभ बुद्ध, उहाँको मन्त्र चाहिँ छ, उहाँको मन्त्र चाहिँ ओम अमि देवारी। उहाँ चाहिँ शाक्यमुनि बुद्ध, उहाँको मन्त्र चाहिँ त्यहाँदेखि मुनि मुनि महामुनि स्वाहा। उहाँ चाहिँ गुरु रिम्पोछे अथवा पद्मसम्भव, उहाँको मन्त्र छ ओम आहुम वज्र गुरु पेम्बे सिद्धिम। उहाँ चाहिँ वज्रपानी, उहाँको मन्त्र चाहिँ ओम वज्रपानी हो। अनि उहाँ हुन्छ महामञ्जुश्री, उहाँको मन्त्र चाहिँ मारा पचना दिदी। उहाँ चाहिँ छेपाक्मे अथवा अपरिमित, उहाँको मन्त्र हुनुहुन्छ अम अमरानी जीवन्तय स्वाहा। उहाँ चाहिँ जेसन डोल्मा अथवा केस्टारा, उहाँको मन्त्र छ ओम तारित्र तारित्र स्वाहा। उहाँ चाहिँ झम्बलाला, उहाँको मन्त्र चाहिँ ओम झम्बलाला झलन्त्र स्वाहा। उहाँ हुनुहुन्छ दोर्जे सेम्पा अथवा वज्रसत्व, उहाँको मन्त्र छ ओम वज्रसत्व हुँ। अब यो छोक चढाएको छ, यो छोक चाहिँ भोलि हाम्रो रिलेटिभहरूलाई इक्वल क्वान्टिटीमा डिस्ट्रिब्युट गर्छौँ।
गाइज, यतिखेर चाहिँ राति भएको अवस्था होइन। अब राति पूजा गर्न आँटेको। अब पानीहरू उठायो अनि यो
छेपातिङहरू धोएर यसरी राख्यो सेर्गेमहरू। यहाँभित्र चाहिँ मैले साङधुप हालेको छ। यो साङधुपले चाहिँ यहाँ भनौँ न यहाँको इन्भाइरोमेन्ट, रुमहरू, यहाँको भनौँ न पृथ्वीलाई नै प्युरिफिकेसन गर्छ भन्छ। यो मसँग चाहिँ हामीसँग चाहिँ तिनवटा छ, तिनवटा इन्सेन्स होइन। यो चाहिँ ब्ल्याक वान चाहिँ तारा इन्सेन्स, अनि यो चाहिँ कर्म, अनि another one is Tibetan incense यो हुन्छ। अब यो अफरिङ गरेको हुन्छ भगवान्लाई। ल हेर्दै गर्नुहोस् है त। यो चाहिँ यस्तो भएको अवस्था छ होइन। पुरै यहाँभित्र। हेलो एन्ड लस फ्याफुल्ला गाइस, यो चाहिँ नेक्स्ट डेको भ्लग हो होइन। यो आज चाहिँ हाम्रो भनौँ न पूजा सुसम्पन्न भयो, त्यही भएर अब यो छोकहरू उठायो, अब अलिकति बाँकी छ, योहरू सबै उठाएर यो सबै दिदीहरूलाई डिस्ट्रिब्युट गर्छौँ होइन। छोकहरू चाहिँ जति सबैलाई पुऱ्यायो त्यति नै राम्रो हुन्छ होइन। अब यसरी नै मेरो भाइको भ्लगलाई माया गर्नुहोला, सपोर्ट गर्नुहोला होइन। यहाँहरूको परिवार पनि सुख रहोस्, शान्ति रहोस्, अनि त्यसपछि भगवान्ले यहाँहरूलाई पनि आशीर्वाद गरून्, यहाँहरूको परिवारलाई सधैँ खुसी दिउन्। अब त ए साँच्ची मेरो चाहिँ बर्थडे पनि आउँदैछ। बर्थडे चाहिँ यही गणेश चतुर्दशी, स्पेसली चाहिँ गणेश चतुर्दशीको दिन जन्मेको हो। तर हामी त्यो बेलामा चाहिँ सेलिब्रेट गर्दैनौँ, किनभने अब प्रायः जस्तो हामी बुद्धिस्ट भएको कारणले गर्दाखेरि अथवा के भने प्रायः जस्तो मान्छेहरूको चाहिँ अब गते अनुसार नै सेलिब्रेट गर्छ नि त होइन, तिथि भन्दा नि। त्यही भएर गणेश चतुर्थीमा चाहिँ गर्दैनौँ, त्यो बेलामा चाहिँ गर्दैनौँ, उयसको बेलामा गर्छौँ। हो, भनौँ न अरू बेलामा गर्छौँ होइन। अब सायद त्यसको नि भ्लग आउँछ होला। अनि यसरी नै माया गर्दै गर्नुहोस् होला। Bye bye, see you later, bye.